चाहिँ यहाँ ज्याकेट स्याकेट लगाएर, अनुहारमा सनस्क्रिन चिटिक्क लगाएर म चाहिँ भनेको बाटोतिर के बोल्छु होइन, राम्रो रहेछ हो। भिडियो कलमा बोली बोली साग पकाउलाई यो यसमा सार्ने एकछिनपछि सबै यो। अनि हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू, म चाहिँ आज नानीलाई पुऱ्याएर पनि आइसकेँ होइन। आज नानीको झन् म चाहिँ के अरे नानीलाई छिटो छिटो पुऱ्याएर अन्त नि त्यसपछि भ्लग स्टार्ट गरौँला भनेर मैले सोचेको थिएँ, तर त्यसको ठ्याक्क उल्टो, बस ढिलो आएर 9 नै बज्यो आज त, नानीलाई कुर्दा ओर्दा के गर्दा ओर्दा। अनि के भन्छ, अब यो नानीले पनि स्कुलबाट गयो होला। मैले त हेर त, आइया हौ, मरे एकछिन। हेर त, मैले दाल तताएर त यहीँ छोप्नै बिर्सेछु, सबै यहाँ पस्यो होला मैलाहरू। अब यहाँ यताउति कामहरू गर्छु हौ, खटकखुक कामै काम छ साथीहरू, घरको काम। यो अछान त्यसै छ, केही काम सकेको छैन बिहानदेखिको। चाबी कहाँ छ हौ? यहाँ एकछिन बाहिर जाने, यहाँ यसो त पल जाने काम परेर यहाँ ताल्चा खोजेको। लु, ताल्चा मैले बिहानदेखि ताल्चै भेटेको छुइनँ आज। आमाले ताल्चा कहाँ राख्नुभयो हौ? कहाँ राख्नु भएछ हौ? यहाँ बाहिर पनि छैन, अरू बेला बाहिरै हुन्थ्यो। यहीँ हुन्थ्यो अरू बेला, छैन त। म चाहिँ अघि नै के भन्छ हौ, बाहिर गएर आएर पनि होइन, यहाँ खानासाना खाएर पनि लुगा धुनु थालिसकेँ गाइजहरू। अनि अब यहाँ घरको यस्तो भद्रगोल चाहिँ यहाँ फोहोरै फोहोर अघि देखाएर मैले अहिलेसम्म मैले ओछ्यान पनि उठाउनु भ्याएको छैन होइन। यहाँ खानासाना खाएर यहाँ चाहिँ सफा चाहिँ गरिसकेको छु। अब म यहाँ लुगा सुगाहरू धुँदैछु साथीहरू होइन। अनि आज चाहिँ मेरो यो फुलहरूको साह्रै बिजोग भयो। यो यिनीहरूलाई म यो सबै फालिदिनु पऱ्यो, यो कामै छैन क्या, यो एउटा दुइटा मात्रै फुल छ होइन। अस्तिदेखि देखाउँछु मात्रै, म गर्नु चाहिँ गर्दिनँ साथीहरू, म एकदम धेरै बिजी भएर होइन। यति बेला बास तेरो त म कुन दिन नि म यसलाई त म भक्कु सही सिटी ल्याएर पकाएर खान्छु म।
Very dangerous!
भक्कु सही सिटी ल्याएर पकाएर खान्छु म। के हो यो? यसलाई मजाले सबै सार्नु पऱ्यो। यो फुल्छ नि त कमसेकम, यसरी कस्तो राम्ररी फुल्छ यो, कमसेकम कति एक हप्तासम्म त हुन्छ यो, रहन्छ यो होइन, एक हप्तासम्म त रहन्छ यो फुलेर। हेत्तेरिका, कति साह्रो बासेको यहाँ यति धेरै छ यसको, यता पछाडि पनि छ, सबै सार्नु पऱ्यो, साह्रै भएन, एकदम बिजोक लाचार भयो मेरो फुलहरू। अनि अहिले ऊ यहाँ नानी आउने बेला पनि पो हुन्छ त, कति भइसक्यो? 11:30 भइसक्यो। यहाँ नानी आउने बेला नि हुन्छ। अब के गर्छु म थाहा छैन, अब के के को नानी आउनु। यो पङ्खाको पनि साह्रै बिजोक भयो, यो पङ्खालाई पनि छोपेर राखिहाल्नु पर्ने, बिजोक भयो साह्रै। लु है त गाइजहरू, अब म साथीहरू होइन, अब म गाइजहरू भन्छु ल। गाइजहरू यहाँ हेर्नु है त, अब म चाहिँ यहाँ ज्याकेट स्याकेट लगाएर अनुहारमा सनस्क्रिन चिटिक्क लगाएर म चाहिँ के गर्न आँटेको छु, फुलहरू रोप्नको लागि भनेर। अब यहाँ सबै फुल राख्छु। अनि साथीहरू, फेरि म साथीहरू नै भने नि, मैले गाइजहरू भन्छु भनेको थिएँ, टेक my word म।
बेटा, तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहे, तुमसे ना हो पाएगा।
टेक my word, म फेरि भन्दैछु गाइजहरू, फेरि साथीहरू नै अरे। ल, नानी लिन जानु आँटेको, बिहेमा जानु आँटेको, कहाँ जानु आँटेको? अनि यस्तो लुगा लगाएर आम्मा, लु हेर्नु त साथीहरू, लु है यहाँ पख्नु ल, छिटो लाउनु त लु।
ए, के कहिले काहीँ लगाइदिउँ न भनेर।
होइन, कहाँ जानु आँटेको?
नानी हेर्नु।
होइन, म त पत्याइनँ। लु, लु।
लुगै छैन नि।
हेर्नु न है, यहाँ आउनु त, नानीले जानु, उसलाई हेर त, ऊ बाहिर हिँड्ने लाउने ऊ पेन्ट भेस्ट लगाएर जानु आँटेछ। कहाँ जानु आँटेको?
अब कहिले काहीँ ए के लाएको भन्छ अरू बेला, अहिले चाहिँ लगाएपछि।
म त पत्याउँदिनँ। ऊ फेरि अझ बेल्ट पनि होइन, होइन, कुछ त गडबड है।
कुछ न कुछ तो गड़बड़ जरूर है दया, कुछ न कुछ तो गड़बड़ है।
होइन, कुछ त गडबड है। कहाँ जानु आँटेको?
नानी लिनु।
कुछ त गडबड है।
कहिले त।
नलाउनु। ए ड्याडी
स्कुलमै पो हो। ए म त यहाँ आउनु त साथीहरू। आज चाहिँ हाम्रो यहाँ टोइलेट जहिले भन्छु बन्द गर्दैन, बन्दै गर्दैन। अनि म हिँड्छु है, म उड्ने हिसाबले। यो प्लान्ट चाहिँ मैले तपाईँहरूलाई म देखिरहेको छु मजाले, म राम्रो देखेको छु, म राम्रो देखेको छु।
अँधेरो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
म राम्रो देखेको छु।
अँधेरो देखिरहेछ।
हाँ?
अँधेरो।
यतापट्टि उताको तपाईँ उताको उताको।
कस्तो उज्यालो देखेको।
उताको न। लु भयो, अब देखेन। म राम्रो देख्छु अब।
कौन है ये लोग? कहाँ से आते हैं ये?
म राम्रो देख्छु अब। साथीहरू, तपाईँहरूलाई मैले यो कतिचोटि देखाइसकेँ युट्युबमा, कतिचोटि भनिसकेँ ए चाहिँ तपाईँहरूले देख्नु भएन होइन, तपाईँले मलाई कमेन्ट पनि गर्नु भएन, यो चाहिन्छ भनेर तपाईँ मलाई कमेन्ट गर्नु भएन, ठिकै छ, तपाईँहरूले गर्नु भएन। अब म चाहिँ यसलाई बाहिर राख्नु आँटेको छु टक्कसँगले। यहाँ यसको चाहिँ यहाँ प्राइस लेखेर क्या, यहाँ प्राइस लेखिवरी, किनकि अब त यसको यो पत्ता राम्रोसँगले आइसक्यो नि त, अब यसले घाम सहनु सक्छ क्या अब चाहिँ, अन्त घाम सहनु सक्छ यसले अब चाहिँ होइन, यहाँ हेर्नु घाम सहनु सक्छ यसले।
कस्तो राम्रो देखिन्छ कस्तो राम्रो छ नि।
अब त्यही भएर म चाहिँ यसलाई यता बाहिर त्यो के अरे माथि चाहिँ त्यो के अरे गमलाहरू हुन्छ, अनि ठ्याक्क त्यसको मुन्तालाई चाहिँ यिनीहरूलाई म राख्नु आँटेको छु साथीहरू। ल जाउँ, म यहाँ राख्नु भनेर देखाउँछु, फलो मी। स्कुल जान आँटेको थियो नि त मलाई त, म त त्यहीँ होला भनेर नि, अनि यहीँ होला सोचेको थिएँ नि त म त। टक्कसँग यहाँ हेर्नु साथीहरू, ए यहाँ मुनि चाहिँ देखि यहाँ यहाँ आएर यहाँ राख्नु आँटेको। यो चाहिँ यहाँ माथि नै हुन्छ गमला चाहिँ, फेरि यहाँ चाहिँ ओभर धेरै घाम हुन्छ, यहाँ चाहिँ हल्का खासै सेप पनि हुन्छ यिनीहरूलाई, त्यही भएर अब राख्नु आँटेको। लु तपाईँ जाने अब नानी न यहाँ ल्याउनु। म त के सोचेँ भने उहाँ अगाडि पनि यस्तो हिरो बनाएर गयो भनेर, त्यही भएर मैले पत्याइनँ नि। के थाहा त हौ मलाई स्कुलै पुग्नु छ भने, तर स्कुल जाँदा नि यस्तो अह कस्तो गडबडे दया, कस्तो गडबडे। यसलाई यहाँ राख्नु पऱ्यो। मैले त्यहाँ चाहिँ गमलाहरू झिकेर आएँ, यहाँ चाहिँ अलिक ठुल्ठुलो छ क्या। ए जरासँगै आउँदैन कि के हो यो, जरासँगै आइज, आयो रे आयो, यो छ होइन। अनि यो यहाँ चाहिँ अलिक ठुल्ठुलो छ। ला चुट्टे त बात छ कि हात त यस्तो त छ मेरो त। यो ठुलो भएको थियो, यहाँ गाडिदिन्छु है। यहाँ अलिक सानो सानो छ, यो पनि अलिक सानो सानो। ल यो झरा ल छैन। यस्तो रोपेपछि चाहिँ यसलाई चाहिँ मैले चाहिँ यहाँ गमला, आइया हौ गमला पनि झिकेर आएको छु। आज चाहिँ म सबै के के छ घरको फुलहरू सार्ने ओर्नेहरू सब सारिदिनु पर्यो साथीहरू। टेक my word, फेरि पनि मैले साथीहरू भन्दैन भनेको थिएँ, गाइजहरू भन्दै थिएँ, फेरि पनि ल take my word,
Okay.
My word. मैले बोलेको इङ्ग्लिस भयो कि भएन? Take my word, take my word त्यही भन्छ होला होइन। ल ल जे भए पनि त्यही हो साथीहरू। ल ए भयो होस्, म केही भन्दिनँ, म केही भन्दिनँ, म साथीहरू पनि भन्दिनँ, म गाइजहरू पनि भन्दिनँ, म केही भन्दिनँ। जतिखेर पनि म कन्ट्रोल गर्छु पनि हुँदैन, त्यही भन्छ जतिखेर पनि। सो छोडिदिनु भयो। ल ल है, यही हो साथी, केही पनि होइन। पक्कै पनि मलाई त देखेको छुइनँ नि होला साथीहरू, कि देखेको छ? लु मेरो मुखमा जतिखेर पनि जति कन्ट्रोल गरेर पनि नहुने रहेछ होइन। अब म चाहिँ यो सबै यहाँ यो यसको कामै छैन क्या, यो अब यसको डेट सकेको, अब यो जाडो महिनाभरि यो फुल्दैन पनि, जिक्रिक्क जिक्रिक्क भएर बस्छ यो, यस्तै हुन्छ यो होइन, फुल्दैन पनि, जिक्रिक्क यस्तो खै के हुन्छ हुन्छ यो। यसलाई चाहिँ सबै, सरी, यो राम्रो हुँदैन क्या, अलिक पछि सार्नुपर्छ फेरि, अब गर्मी महिना राखेको सार्नुपर्छ, त्यसपछि झकमक्क फुल्छ यो। अहिले चाहिँ यो कुनै पनि हालतमा फुल्दैन यो जाडो महिनामा चाहिँ। यसलाई म चाहिँ।
लु, मैले चाहिँ यो सबै उखालिसकेँ। अब यसलाई यो यसमा सार्ने एकछिनपछि सबै यो। अनि त्यसपछि यसलाई पनि मजाले पखालेर है, सबै धोइधाइ गरेर पुसपास गरेर सबै गर्नुपर्छ। अब यहाँ मल, मलाई मल चाहियो क्या। अब अलिअलि मल पनि हाल्नु पऱ्यो नि यसो। यहाँ बोरा कहाँ छ, पुरानो बोराहरू? यो पुरानो बोराहरू कहाँ छ? यसमा मल हाल्नु पऱ्यो थोरै। अनि यसरी मल, यसरी मल भएको त यसो फाइदा उठाउनु पऱ्यो नि हौ घरमा फुलसुलहरू टक्कसँगले बनाएर। अनि यो पनि छ। अब यो चाहिँ अब यत्तिकै भइरहेको छ पछिसम्म, किनकि पछि मलाई यसको बिरुवा चाहिन्छ। यो चाहिँ यहीँ नै भुइँ बस्छ, चुट्टे छ फेरि यो डोरी पनि, डोरी उयो गर्नुपर्छ। अब अनि पछाडि पनि छ क्या रोजहरू पुरा, त्यो रोज फुलहरू सबै त्यो मल नपुगेर कस्तो ए भएर चाहिँ तिनीहरूलाई पनि मजाले गोडेर यताउति गरेर आज तिनीहरूलाई पनि सबै म मल हालिदिन्छु आज। ल, अब यो सबै रोपिसकेर अनि यसलाई पनि मजाले लस्कर मिलाएर उयो गरेर भेटौँ है त साथी। स्टे ट्युन, हेर्दै गर्नुहोला मेरो भिडियोसम्म अन्त्यसम्म रहँदै गर्नुहोला। Stay tune. ल है त गाइज, मैले चाहिँ यहीँ सबै यसरी लस्कर लगाइदिएँ। मैले चाहिँ अहिले चाहिँ प्राइससँग लगाइदिएको छ। यहाँ हेर्नु, यो प्राइस खै देखेँ कि देखेन, प्राइस ओन्ली 450 है यहाँ चाहिँ। अनि उयो चाहिँ 100 रुपिस मात्रै छ यो दुइटा चाहिँ। अनि यहाँ मैले यो सबै फुलहरू रोपिदिएको चाहिँ यहाँ लस्करै। यहाँ मैले आँखा भ्याएन हौ, यसरी रोपिदिएको छु। कस्तो आएको छ हौ। लु, अब चाहिँ यो यति चाहिँ भइहाल्यो यो होइन। अब म चाहिँ जान्छु पछाडि, यता पछाडि पनि मैले अहिले यता फुल उयो गर्नुपर्ने छ क्या। खै एक्सक्युज मी है, हल्ला होइन है। यहाँ पनि मल हालिदिनु आँटेको, त्यही भएर चाहिँ अब हेर्नु यो रोजहरूको साह्रै बेइज्जत भएको छ। यो हेर है, हेर यहाँ मल नपुगेर पानी त हान्नु त हाल, हेर्नु है बिरालो कति रिस उठ्दो छ कि। ए यो चाहिँ के हो? यसलाई पनि सारौँ भनेको खै गमलै छैन। ए गमला छ नि तर यहाँ यो, तर के यो कहिले फुल्छ फुल्छ यो, यसलाई पनि सार्नुपर्ने। के पो यो लिली खै के भन्छ, लिली बिट लिली खै के हो यो, यसको नाम थाहा भएन मलाई, त्यही भन्छ जस्तो लाग्यो। यो पनि थाहा छ मैले यो मैले चोरेर ल्याएको पो त यो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
ल्याएको पो त यो मर्निङ वाक, पहिला पहिला म मर्निङ वाक जान्थेँ कि, अनि त्यति बेला त्यहाँदेखि मैले यो सबै चोरेर ल्याएको। यति धेरै हेर यो कतिवटा उम्रेछ हेर है, एउटा एउटा चोरेर ल्याएको जस्तो लाग्छ। कति धेरै बच्चा भएछ हेर यिनीहरूको यहाँ। यसको पनि काम छैन, यो पनि उखालेर फालिदिनुपर्छ। यो पनि छैन। यहाँ यो कुन चाहिँ यो यसरी सबै आएछ, यो पनि हेर कस्तो यसलाई सेयर जग्गा नपुगी। फेरि त्यसमाथि फेरि यहाँ यस्तो यो तरुलले गर्दा यो खासै यो तरुल यो रोपेको होइन कि यो के भन्छ त्यहीँनिर गाडेको थियो, यो यत्तिकै यत्तिकै उम्रेको हो यो। अनि यहाँ सबै सेप भएर कहिले अब यो बडीहरूले उयो गर्छ। अनि यहाँ यो त्यस्तै यो, यसलाई त म त फ्यालिदिन्छु होला हौ, कस्तो खालको छ यो त, कहिले फुल्छ फुल्छ यिनीहरू पनि। साह्रै नराम्रो यो त, छि मलाई मन परेन यो त। यहाँ यस्तै सबै छ। ए सडप, यिनीहरूलाई पनि चेन्ज गर्नुपर्ने, यो गमला ल्याउनु पर्यो। यो यहाँबाट झुलाउनु खालको साह्रै बिजोग भएको छ यिनीहरूलाई पनि, यहाँ बिजोग भएको छ। हाँ, यसको चाहिँ यो चाहिँ काम छैन है, यसको डेट गएछ। अनि म चाहिँ यहाँलाई गोडेर मल लगाइदिन्छु सबै। भरि बिजोग भएको छ हेर, बाख्रा मल नपाएर। यो पनि साह्रै हेर। के हो?
चाहिँ यहाँ चाहिँ मल लगाइदिएँ। अब योहरू कता के राखौँ, कता सारौँ भयो, कन्फ्युज भयो म त, कन्फ्युज। के हो यो यस्तो? च्यापच्याप खालको झार हो। कहाँ राख्नु राख्नु, के राख्नु राख्नु, के सार्नु सार्नु, यिनीहरू त के सार्नु, योहरू पनि यहाँ के यसकै उयो गरेको क्या हामीले। कहाँ राख्नु भयो हौ? के पो गरौँ, कता पो सारौँ? मैले चाहिँ यहाँ यो सारेँ। यो चाहिँ यसलाई कुन फुल भन्छ मलाई पनि थाहा भएन, फुल्नु आँटेको छ होइन। यो चाहिँ यो सबै आमाले सारेको हो होइन। मैले चाहिँ यहाँ मलहरू हालिदिएर यहाँ माथि राखिदिएको। अनि यसमा पनि मैले मलहरू हालेँ, यहाँ अघि मल हालेको देखाइसकेको छु। अनि मैले यो पनि अलिअलि सारेको क्या, हुन्छ के हुन्छ है, यो यहाँ सारेको छु। अनि यो अलिक यता यहाँ सेपमा राखेको क्या, अब अहिले त यिनीहरू घाममा मर्छ नि त, अनि हल्का सेपमा राखेको। अब यहाँ मलाई नल्याइदिने हो माटो त्यहाँ। हाँ? को? यसो नि यो बिरालो तर्सिँदै गरी जान्छ क्या, खाँदा खाने गरी त्यसरी जान्छ क्या। मुसाहरू खाए पनि त अँ है भन्नु नि, खालि मासु मात्रै खानु खोज्छ। त्यसरी गर्छ, खुद खुद छात छात्तो फुत्तो जाने गरी आउँछ पो त, कहाँबाट आउँछ आउँछ। यो यहाँ प्वाल पारौँ भनेको खै। होइन, यो एउटा मात्रै क्या, यसमा मात्रै चाहिएको क्या माटो, यो एउटा सार्ने लास्ट यति मात्रै भनेको क्या, अरूमा होइन। ल है त, मैले चाहिँ यहाँ सबै रोपिसकेँ है। यसरी यहाँ रोपेकोहरू सबै लस्करै राखिरहेको छु। हेरौँ यो फुल जाग्छ कि जाग्दैन, फुलेपछि त यस्तो राम्रो फुल्छ। अनि अब यहाँ पनि सबै भइसक्यो, अगाडि पनि सबै भइसक्यो। अब यहाँको सबै यो झारहरू सब उखाल्नु पर्ने छ। यहाँको सबै यता पनि झार यत्रो भइसकिसकेको छ, कति भयो नउखालेको मैले। मैले यहाँ हात काटेको दुख्यो। यो कहिले उखाल्छ र यहाँ? कहिले यहाँ अलिक होस भइसक्यो मलाई। ल है त, अब म यहाँ सबै झारहरू उखाल्छु अब। ल, यस्तो मैले बनाएँ आजको मेरो हाम्रो घर पछाडिको गार्डन चाहिँ। ल हेर्नु त कस्तो राम्रो भयो। अब झन् यो कहिले फुल्ने हो, झन् यो फुलेपछि दामी देखिन्छ। ल, यत्तिको भएको छ। अब उता अगाडि पनि अघि मैले त्यो खोर बनाएको थिएँ नि त, अब त्यहाँबाट पनि सबै रोपिदिन्छु। ल, धन्नै फोन त धन्नै झऱ्यो हौ। के हो दिदीहरू, खै हट्नुहोस् त। के भन्दैछ? अब यहाँ यत्रो छ झिक्री झिक्री परेको। अब म यो यिनीहरूलाई कहाँ राख्नुपर्ने हो मलाई थाहा छैन। यसलाई कहाँ राख्ने यिनीहरूलाई अब? यो यहाँ रोपौँ भनेको यो कस्तो भयो भने त यो ला आफै यस्तो भएछ यो त। यो त कस्तो राम्रो पो हुन्छ त। म चाहिँ अब यहाँ अघि काम सकेर पनि अनि हल्का फ्रेस भएँ, पसिना त्यो धुलो माटो कति धेरै टाँसेको थियो नि त, अनि हल्का फ्रेस पनि भएँ। अब पानीतिर, अब पानीतिर पो अरे, सब्जीतिर पानी लाउनु जानु पर्यो भनेको पानीतिर अरे के बोल्छु। यहाँ हेर्नु न, यहाँ भिजाएको सबै। कति साह्रो झिङ्गा आएको फेरि। ए, लुगा त सुकाएको छुइनँ, के भएको? सब्जीमा पानी लाउनु जाने अरे। तेरिका, पागलै भइगएको छु।
नानीको लुगाहरू। ओ, कसले कसरी। सब्जीहरू पनि कति छिटो सुक्छ हौ, डेली पानी लाउँछ र पनि यो बारी। ल, सबै यहाँ त नदी भइगयो। ल है त। डेली पानी लाउँछ र पनि कति छिटो छिटो सुक्छ हौ। पानी सानी लगाइसकेर पनि अब खानातर्फ लाग्न थालेँ। के छ आज, के पकाउने? दाल पकाउनु पर्छ, पर्दैन? दाल पकाउनु पर्दैन, दाल थोरै छ, पुग्छ दालले। अनि भात बसाउने। अब कान्छा चाहिँ ऊ सब्जी लिन गयो। ए, अझ यता मैले त यहाँतिर त मैले पानी अलिअलि हाल्नुपर्ने, हालेको छुइनँ त। मेरो आज गार्डनहरू कस्तो राम्रो भएको छ। Wow, beautiful, beautiful, beautiful. चप्पल खोल्नुहोस्, चप्पल खोल्नुहोस्। चप्पल लाएर भित्र आउने हो, हाँ? चप्पल लाएर भित्र आउने हो यो? हाँ, बाहिरको चप्पल लाउने हो भित्र? Go. Naughty. Oh my God. काम चकचक आज काम गरेको छ कि। यो सबै हेर, उहाँ भुइँभरि यो थर्मोकोलको सबै च्यातेर यहाँ म्याटभरि उता सबै यहीँ बाहिर त गर्नुपर्छ। सबै पोखाएर के गरेको कुनि? कति खायो पनि होला। ए, यहाँ चकचक पनि कहाँको चकचक आउँछ यति साह्रो यो केटीको? म त हैरान भइसकेँ लु। आज मैले यहाँ भित्र बढार्नु पनि भ्याएन, के गर्दा के गर्दा। ओछ्यान पनि त्यत्तिकै झुल मात्रै उठाएँ आज त। के हो आज त? यहाँ सब लिएर आयो है, लिएर आयो, सब्जी लिएर आयो कान्छाले। के के लिएर आएछ हेरौँ है त गाइज, सब्जी। के के छ आएछ सब्जी हेरौँ है त साथीहरू। हाम्रो घरमा आज भानुचोकको सब्जी के के आएछ त? यहाँ ल्याउनु, यहाँ ल्याउनु। त्यो बोका, पापालाई हेल्प गर्नुहोस्, पापालाई हेल्प गर्नुहोस् साग बोकेर। Good girl. यहाँ राख्नुहोस्, यता राख्नुहोस्। ल, गुड।
ओइ।
म
कसरी छ यो?
सबै कसरी सबै फुट्छ त अनि कसरी खाने पानीपुरी त्यहाँ चाहिँ अनि?
Wow.
Oh my God, के लिएको यो? What is this?
What is this? What is this? I'm becoming now?
Huh?
Huh? What is one?
के हो? टमेटो?
Tomato.
Tomato, potato, के बिर्सिनु भयो? के? बी खोर्सानी।
खोर्सानी।
खोर्सानी, प्याज।
प्याज।
प्याजहरू। यहाँ म चाहिँ साग पकाउँदैछु। भिडियो कलमा बोली बोली साग पकाउनु भात पकाउँदैछु। त्यहाँ त सस्तो छोरी, मेरो छोरी आज माम खाने, माम पाक्दैछ आज।
As mummy.
कति नराम्री हौ।
मम्मी।
हजुर।
चुम्मा,
भोक लाग्यो? भोक लाग्यो? कति भोक लाग्यो? भोक लाग्यो? ल, अब माम खाइहाल्ने ल। साग पाकिहाल्यो, माम खाइहाल्ने अब। कस्तो पानी पानी भएको यो सागमा त। ल है त साथीहरू, हामी चाहिँ यहाँ खानासाना खाइसकिसकेर पनि, यहाँ मैले भाँडाकुँडा माझिसकेर पनि सब सब काम भ्याइसकिसकेँ। सो अब के गर्नु र, अब रात पनि परेको हेर्नु, अँधेरै अन्धकार अन्धकार। अहिले कति बज्यो होला अहिले?
छ कि कति छ, छ कति छ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
छ कति छ, नभए 7 कति बज्यो होला। यसो अँधेरो भइसकिसकेको छ गाइजहरू। यहाँ चाहिँ आमा यता टिभी, बाउ छोरी यहाँ यसरी ऊ हेर्दैछ। के छ हालखबर, ठिक छ? पार्टी गुड, मजा आउँदैछ। फेरि यहाँ दबाई झऱ्यो हौ। के छ? आउनु ल, आज हामी तिनजना भएर भ्लग इन्ड गर्नुपर्छ।
पिकाचु बाबा।
उठ्नु, आउनु, आउनु ल, उठ्नु ल छिटो।
उठ्नु पर्दैन त।
यसरी नै। ल है त साथीहरू, आज चाहिँ हामी तिनजना भएर आजको मेरो भ्लग अनि भिडियो चाहिँ हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
साथ दिनुभएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हृदयदेखि।
हृदयदेखि।
अनि तपाईँहरूलाई
अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share अनि सब्सक्राइब
मेरो भिडियो मनपर्छ भने like, comment, share अनि सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला।
गरिदिनु नबिर्सिनुहोला।
Bye bye.
By.
नानी बाई।
छिटो बाई भन्नु।
अब नेक्स्ट भिडियो भेटौँ।
अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
Bye, good night.
Night भन्नु।
नानी माया गरिदिनुहोस्, फ्लाइङ किस दिनु, फ्लाइङ किस। छिटो। औ मिस, फ्लाइङ किस दिनु।
बाबाको किन छैन?
लु, बोल, बाई ल।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।